मन्त्री क्वार्टरनिर यहाँनिर आगो यस्तो लागिरहेछ, हेर्न सक्नुहुनेछ। पुरै अगाडि के अगाडि नजाने, ढिट्टै जान त।
घुमाउनु ए जानु भने बोलाइ गर्दा
बल्यो त
त्यसलाई भिडियो हेर्नु भने हामीले
कति जानु है लाग्यो त मान्छे। ओ पुरा धुवा धुवा भएको छ, तर पुरा धुवा छ नि। ओहो हो हो हो,
सुरक्षा निकाय छाडे बसा, सुरक्षा निकाय छाडे बसा कि को
सब ध्वस्त। आमामामा जलेर यी पुरा खरानी छ ला यी।
जेएनजीका केटाहरू
ए यता यस्तो छ, ऊ त्यहाँ त पुरा बन्दै
कोन
नजाने, पुरा ढुङ्गा मुढा मान्छेहरू सब फाटफुट भइसके।
जाने
तर टायरको गन्ध छ। स्थिति यस्तै छ साथीहरू यताको।
उनको जेलभरि ध्वस्त हुने घर।
अँ त अता छ, सक्यो। यहाँनिर चाहिँ गाडी जलाएर पुरा ध्वस्त बनाइदिनु भएको छ। आजको आन्दोलनमा यस्तो भएको हो साथीहरू, ल हेर्न सक्नुहुनेछ होइन। यस्तो छ, गाडी जलेर पुरा खरानी भएको छ। बापरे। यता म उसको के मन्त्री रे राजा,
पौडेल अर्को मन्त्री तलतिर डोलमणि पौडेल
त्यहाँ पनि घर पुरै जलेको छ। हामी हेर्न जाँदैछौँ। धुवाँ त यस्तो छ, यो पुरै ललितपुरभरि आँखा खोल्ने स्थिति छैन। बापरे बापरे,
फायर सरसिंहको
ऊ यहाँ त आगो लागिरहेछ, खै कसरी देखिन्छ त अब?
सरसिंह भण्डारी यहाँ पनि होइन रहेछ त।
सरसिंहको घर यो
अँ सत्य त सरसिंह।
आगो नै देखियो, पुरै
अघि नै लाग्यो।
अनि मुख्यमन्त्रीको नि डोलमणिको नि गरेको
जलिसक्यो।
मुख्यमन्त्री कहाँ छ?
यहाँ डोलमणि पौडेल।
खै थाहा छैन हामीलाई।
पक्का बाबु आगो यो
ए यो चाहिँ युवा जागेपछि गयो जेएनजीको
यहाँ आगो नै। आगो बल्यो बाबु, यस्तो छ। भित्र पुरा दन्किरहेको छ। पख तिमीलाई दिने होइन नि त अनि।
म त यहाँ मुख्यमन्त्रीको भनेको थिएँ त भण्डारीको रहेछ।
ए अँ यो होइन रहेछ, मैले नि त्यही सोचिरहेँ।
म चाहिँ मुख्यमन्त्रीको सोचेँ।
नयाँ हो क्या, मैले अनबक्सिङ हाने यो। बाबु नचल,
यो चाहिँ यो डोलमणिको हाने
हामीले चाहिँ यो सोचिरहेको थियौँ तर होइन रहेछ।
शर्मा मन्त्री भयो।
यहाँ चाहिँ नखु कारागारमा आगो लागि भएर पुरा कैदीहरू सबै भागेका छन्। यहाँनिरबाट देख्न सक्नुहुन्छ पुरै धुवा धुवा भएको छ है। ऊ यहाँ यो धुवा छ नि, हो यो चाहिँ नखु कारागार हो। यहाँनिरमा सबै आगो लागि भएको छ। कैदीहरू सब फरार, कोही पनि छैन।